नमस्ते, welcome welcome back to my channel साथीहरू। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ मेरो हिजोको भ्लग देखिहाल्नु भयो होला। मेरो छोरा माघ 1 गतेको दिन बिमारी भएको थियो। आज माघ 2 गतेको दिनको भ्लग हो साथीहरू। अब रेडी सेडी भएर हामी कतै जाँदैछौँ। आज शुक्रबारको हटिया हेर्दै गर्नुहोला, छोटो भ्लग यादगारको लागि। अब हामी चाहिँ भोलि पर्सि सन्डे चाहिँ हामी काभ्रे जान्छौँ साथीहरू, घर कटारी छोडेर। अब नेक्स्ट इयर मात्र आउँछौँ। हेर्दै गर्नुहोला है त, कस्तो लाग्छ भ्लग हेर्दै गर्नुहोला है। हटिया कटारीको।
यिनीहरू घर जानलाई मैले कोसी त काम।
लास्ट भ्लग अफ कटारी है यो चाहिँ। आज शुक्रबार चाहिँ कटारीमा हटिया लाग्छ साथीहरू। मेलाले गर्दा तर सुनसान छ। ए 90% पसलहरू बन्द छ आज। पुरा मस्त दादाले बोकेछ भाइलाई। कपडा चेन्ज गर्ने भन्दै थियो, मैले नगरिदिएको। कति धुनु सुक्दैन, मेन प्रब्लम चाहिँ। अनि आज हटिया, आज चलपलै छैन, मेला टन्नै छ होला होइन? कटारीको लास्ट भ्लग साथीहरू, नेक्स्ट इयर बिना अब भ्लग आउँदैन।
चाहिदिनलाई दियो बेला बेलामा त्यही मान्छेले राम्रो गरिहाल्छ। पैसाकै लोभले।
ल, तिम्रो बाबाले पनि अब विदेशबाट पैसा आएर गाडी किन्नु नि, बुलेटमा जान्छ।
दादा भाइको ग ल ल साइड आएँ बा, ममको यस्तो माया लाग्छ है। सुन्नुभयो, साइड आउनु छिटो अरे। उनीहरूको सानो काम थियो, त्यही भएर। कटारी 4को, यो हाम्रो कटारी 4 हो कि 3? 4को कार्यालय, वडा कार्यालय। फेरि तलतिर जानुपर्ने भयो, सो फेरि फर्किँदै। ऊ अङ्कल यहीँ हुनुहुन्छ त्यो। हाम्रो मम्मीको नाति बोक्ने त अरे स्टाइल फेरि खतरा। हटिया चाहिँ पुरा सुनसान छ साथीहरू, किनभने सबै मेला मात्र लाग्ने छन् नि त धेरै जसो। मासु बनाउँदैछु साथीहरू। अब नेक्स्ट इयर मात्र खानु पाइन्छ, सो आज चाहिँ रातो न रातो पारेर बनाएर खानु पर्यो। खोइ प्याज ल। बजार सजार गइवरी आइवरी मासु लिएर आएको मम्मी र म चाहिँ, अनि मासु बनाउँदै। पख्नु न, तेल त निकाल्छु अलिक, धेरै तेल मिठो हुँदैन।
मम्मीहरूले चाहिँ हुँदैन, म र दाइलाई मात्र त हो। यो साथीहरू, लु हालिदिउँ टमाटर। खाना पनि सिटी लाग्यो। पाकिसक्छ र 8 बजे। ए ल, यो चाहिँ हामी बेलुकाको, अब भोलि चाहिँ हामी काभ्रे जाँदैछौँ घर साथीहरू। पानी धेरै भएछ है क्या। ल, त्यो बेलुकाको खानामा मम्मीहरू चाहिँ खानु होइन, मैले दाइले नै हो। मम्मीहरू चाहिँ खानुहुन्न, म र दाइलाई 1 केजी हो। मम्मीहरू चाहिँ जाँते कलेजो। यो चाहिँ अहिले म पकाइसकेर देखाउँछु है त तपाईँहरूलाई। पोर्क चाहिँ रेडी हुन हुन लाग्यो। ल, यो बनाइदिएको, किनभने ड्याडीले हुँदैन नि त, बिमारी हुनुभएको मान्छेलाई। ल, आज चाहिँ मैले अब अर्को वर्ष बिना यहाँ खाना पकाउनु पाउँदिनँ, मम्मीहरूलाई मेरो हातको खुवाउन, त्यही भएर बनाएको साथीहरू। जाँते कलेजो देख्न सक्नुहुन्छ। कस्तो नुनहरू लागेछ? मिठो छ? ल साथीहरू, मैले चाहिँ बनाइसकिसकेँ, अब खाना खानुपर्ने हुन्छ।
तिमीहरूले काँचो लाऊ, हुन सक्दैन।
ल साथीहरू, मेरो खाना चाहिँ एकदम कम, अनि मासु चाहिँ बब्बाल मिठो भएछ। मैले मात्र भनेको होइन, खाने मान्छेले पनि। मेरो छोरा यहाँ छ, उसले चाहिँ खाँदैन, उसले उसको खान्छ कुखुराको। कस्तो छ? दामी। ल, खाएर भेट्छौँ है त।